ल हामी बीबीएस सेकेन्ड इयरको बजेट फर प्लानिङ युनिट 16बाट यहाँनिर हामीलाई बजेट फर प्लानिङ भनेको अपकमिङ डेजमा के कति हाम्रो म्यानुफ्याक्चर कम्पनीबाट कति सामान गुड्सहरू सेल्स गर्ने, त्यो सेल्स गर्नको लागि कति गुड्स प्रडक्सन गर्ने, त्यो प्रडक्सन गर्नको लागि कति र मटेरियल किनेर ल्याउने, त्यो प्रडक्सन गर्नलाई कति चाहिँ लेबरलाई पैसा हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र हाम्रो अपरेटिङ कस्ट कति लाग्न सक्छ न जुन आज बसेर जुन प्लान बनाउँछ त्यसलाई चाहिँ बजेट भन्छ है। फ्युचरमा गएर हामीले कति सामान बेच्ने, फ्युचरमा गएर बेच्नलाई कति सामान प्रडक्सन गर्ने, गुड्स प्रडक्सन गर्नको लागि कति र मटेरियल किनेर ल्याउने, गुड्स प्रडक्सन गर्नलाई कति हामीले लेबरलाई पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो गुड्स प्रडक्सन गर्नलाई हाम्रो अपरेटिङ कस्ट के कति लाग्छ भनेर जुन आज बसेर फ्युचरको जुन प्लान बनाउँछ त्यसलाई चाहिँ बजेट भन्छ। यहाँनिर हामीलाई प्रायः जसो सोध्यो भने प्रडक्सन बजेट र मटेरियल पर्चेज बजेट सोधिरहेको हुन्छ। यहाँनिर हामीलाई र दुइटै सोध्यो भने प्रायः 8 मार्क्समा आउँछ र कहिलेकाहीँ 5 मार्क्स पनि आउने गर्छ। Unit 16 budget for planning BBS second year है त। ल unit 16 budget for planning. ल हामीलाई 5 मार्क्समा पनि आउन सक्छ, पछिल्लो समय 5 मार्क्स आएको छ र पहिला पहिला हामीलाई 8 मार्क्स पनि आउने गर्थ्यो। र यसमा प्रायः चाहिँ हाम्रो बजेट भनेको सेल्स हैन, के कति बेच्ने फ्युचरमा हैन, त्यो सामान बेच्नलाई कति गुड्स प्रडक्ट गर्ने, त्यो प्रडक्ट गर्नलाई र मटेरियल कति किनेर ल्याउने र अलमोस्ट हेऱ्यौँ भने यहाँनिर हामीलाई बढी जस्तो प्रडक्सन बजेट र त्यो प्रडक्सन गर्नलाई कति र मटेरियल किनेर ल्याउने त्यो बढी सोधेको हुन्छ। त्यही हामी एउटा क्वेसन लिएर आएको छौँ तपाईँहरूको लागि। यहाँनिर एउटा 2066मा सोधेको यहाँनिर प्रडक्सन बजेट र मटेरियल पर्चेज बजेट निकाल भनेर यहाँ 4 4 मार्क्स गरेर टोटल 8 मार्क्स सोधेको छ। यहाँनिर हामी पहिला प्रडक्सन बजेटको एउटा फर्मेट बनाउँछौँ त्यहाँबाट चाहिँ। र तपाईँले यदि यो प्रडक्सन बजेट बुझ्नुभयो भने हाम्रो मटेरियल पर्चेज बजेट यसैकै के अरे कन्सेप्टको 90% अप्लाई हुन्छ। प्रडक्सन बजेट बुझ्नु भनेकै त्यो नपढिकन 90% अलरेडी सेम वेबाट गर्नुपर्ने हुन्छ। ल प्रडक्सन बजेट कति महिनाको गर्ने, प्रायः हामीले यहाँनिर क्वार्टरली गरिरहेको हुन्छ। र फर फर्स्ट 3 मन्थ भनेको छ। ल फर फर्स्ट 3 मन्थ, ल 3 मन्थ इन्डिङ असार, ल इन्डिङ असार हाम्रो नेपाली डेट दिएको छ। असारसम्म फर्स्ट भनेको वैशाख, जेठ, असार यी 3 महिनामा के कति सामान बनाउने त हैन, कति गुड्स प्रडक्सन गर्ने। यहाँनिर हामीलाई 3 महिनाको चाहियो, हामीले निकाल्नु पर्ने चाहिँ 3 महिनाको है। एउटा वैशाख महिनामा कति गुड्स प्रडक्ट गर्ने, अर्को जेठ महिनामा कति प्रडक्ट गर्ने, असार महिनामा कति प्रडक्ट गर्ने। क्वेसनले 3 महिनाको निकाल भनेको छ र 3 महिनाको हामीले टोटल गर्ने गर्छौँ है त। अब यो 3 महिनाको प्रडक्सन बजेट निकाल्दाखेरि यहाँनिर दुईटा एक्स्ट्रा चाहिन्छ, किनभने यदि हामीले र मटेरियल पर्चेज बजेट पनि बनाउनु छ भने एउटा एक्स्ट्रा मन्थको पनि निकाल्ने, ताकि हामीलाई पछि सजिलो हुन्छ। यहाँनिर मैले साउनको पनि भेल्यु निकाल्ने, ल साउनको पनि प्रडक्सन निकाल्ने र साउनको प्रडक्सन निकाल्नलाई त्यस पछाडि महिनाको एक्स्ट्रा एउटा चाहिन्छ। ल भाद्र यहाँनिर हामीलाई दिएको छ। ल अब प्रडक्सन गर्न जाँदैछौँ। अब किन प्रडक्सन गर्ने भन्दा सेल्स गर्नलाई कति बेच्ने हो टार्गेट हुनु पर्यो नि त, यति बेच्नलाई यति सामान बनाउने। त्यसो भए सामान बनाउँदाखेरि कति कति बेच्नु छ, वैशाख महिनामा कति बेच्नु छ, सेल्स महिनामा कति बेच्नु छ र असार महिनामा के कति बेच्ने हो, त्यही अनुसारको सामान प्रडक्सन गर्ने हो। त्यसो भए सबैभन्दा पहिला हाम्रो सेल्स हुनु पर्यो, सेल्स युनिट्स है त। ल यहाँनिर सेल्स युनिट भनेर वैशाखमा यसले 30,000 युनिट बेच्ने टार्गेट बनाउँछ, त्यही बेच्नलाई सामान बनाउन जानुपर्नेछ। र जेठ महिनामा पनि ल 30,000 र असार महिनामा 40 गरेर हामीलाई मेन चाहिएको चाहिँ 3 महिनाको मात्र है, हामी त्यही यसलाई टोटल गरेको छ। यो चाहिँ यो असारको भेल्यु निकाल्नको लागि दुईटा मन्थको एउटा बेस चाहिन्छ हामीलाई। त्यसो भए ओभरअलमा 3 महिनामा हेऱ्यौँ भने 30 30 60, 60 र 40 1 लाख, 3 महिनामा टोटल 1 लाख बराबरको सामान बेच्ने हाम्रो टार्गेट छ। र साउन महिनामा यसले 40,000 बेच्ने भनेको छ र भाद्र महिनामा यसले 30,000 बेच्ने भनेको छ। अब एउटा कुरा के बुझ्नुहोस् भन्दा यहाँनिर अब इम्पोर्टेन्ट छ, हामीलाई स्टक जहिले पनि बेच्नलाई मात्र होइन पछिको लागि पनि स्टक म्यानेज गर्नुपर्ने हुन्छ। भनेको अर्को महिनाको लागि कति स्टक अहिले राख्ने त होइन, स्टक खाली गरेर राख्नु त भएन। त्यही भएर एउटा क्लोजिङ चाहिन्छ। क्लोजिङ भनेको अर्को महिनामा बेच्नको लागि है। जस्तो आज यो महिना वैशाख हो भने जेठमा बेच्नको लागि अहिले कति स्टक राख्ने भन्न खोजेको क्लोजिङ भनेको। ल, क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेको अर्को महिनाको लागि पनि स्टक राख्नु पर्यो। क्वेसनले आफै भन्छ स्टक यति म्यानेज गर है भन्छ। अब यहाँ क्वेसनले भनेको छ त्यो एउटा टेबलभन्दा तल लाइन दिएको छ, त्यो लाइनको सेकेन्डमा भनेको छ the company policies to keep ending inventory भनेको छ, enough ending inventory of raw material and finish product to meet production and sales need of next month. अब खरर पढ्दा के पढ्यो के पढ्यो भन्ने हुनसक्छ, म त्यसको बारे भनिदिन्छु, तपाईँले तनाव लिन पर्दैन। यसले के भनिरहेछ भन्दा तपाईँले अर्को महिना जति बेच्ने हो त्यति नै स्टक अहिले राख्नु भन्न खोजेको के त भन्दा वैशाखमा बेच्ने सामान चैतमै राख्नुहोस् भनेको चैतमा स्टक राख्नुहोस्, वैशाखमा लगेर बेच्नुहोस्, वैशाखमा स्टक राख्नुहोस्, जेठमा लगेर बेच्नुहोस्, जेठमा स्टक राख्नुहोस्, असारमा लगेर बेच्नुहोस्। यसले भन्न खोजेको के भन्दा तपाईँले अर्को महिना जति स्टक बेच्नुहुन्छ त्यति नै स्टक भनेको सपोज ल आज स्टक राख्ने त्यही स्टक लगेर भोलि बेच्ने, भोलि स्टक राख्ने त्यही स्टक लगेर पर्सि बेच्ने भन्न खोजेको है। यसले के गर्छ अरे भन्दा सामान बेच्दाखेरि अर्को महिना जति बेच्ने त्यति नै स्टक राख्ने। र यसले चाहिँ यो वैशाखमा बेच्ने सामान यसले चैतमा स्टक राख्दो रहेछ। ल, चैतमा स्टक राख्ने चैतबाट बेच्दो रहेछ। ल, इनफ भनेको जति बेच्ने त्यति नै, यसले चैतमा स्टक राख्छ ल र वैशाखमा बेच्छ। यो जेठमा बेच्दा यसले वैशाखको स्टक लिएर राख्दो रहेछ र यसले जुन असारमा बेच्ने हो त्यो स्टक चाहिँ यसले जेठमा लिएर अलरेडी राख्दो रहेछ। त्यसो भए जुन साउनमा लगेर बेच्ने छ, साउनमा बेच्ने यो सामान चाहिँ यसले असारमा लिएर राख्दो रहेछ र साउनमा बेच्ने सामान यसले के गर्दो रहेछ ल के अरे भाद्रमा बेच्ने सामान साउनमा राख्दो रहेछ। यसले भन्न खोजेको के त भन्दा चैतमा स्टक राख्छ, वैशाखमा लगेर बेच्छ, वैशाखमा स्टक राख्छ, जेठमा लगेर बेच्छ, असारमा के अरे जेठमा स्टक राख्छ, असारमा लगेर बेच्छ, असारमा स्टक राख्छ, साउनमा लगेर बेच्छ, साउनमा स्टक राख्छ, भाद्रमा लगेर बेच्छ। यसको पोलिसी के रहेछ भन्दा अर्को महिनामा बेच्ने स्टक अर्को महिना जति बेच्ने टार्गेट छ त्यति नै स्टक म्यानेज गर। त्यसो भए अब हामीलाई कति चाहिने रहेछ त स्टक? ल, टोटल निड भनेको हामीलाई कति सामान चाहियो त ल, होइन त? यो टोटल निड भनेको अब यहाँनिर सेल्सबाट 30,000 बेच्नु छ अहिले, 30,000 अर्को महिनाको लागि स्टक म्यानेज गर्नु छ। हामीलाई बेच्नलाई मात्र नभएर अर्को महिनाको लागि स्टक म्यानेज गर्नु छ, होइन त? त्यसो भए यहाँनिर यसलाई कलम नम्बर ए भनौँ, यसलाई कलम नम्बर बी भनौँ, यसलाई सी भनौँ, यसलाई डी भनौँ। डी भनेको बी प्लस सी गरेर आएको है। ल, त्यसो भए 30,000 स्टक बेच्नु छ, 30,000 अर्को महिनाको लागि राख्नु छ भने अहिले टोटल हामीलाई कति चाहियो? 60,000 र मेटेरियल चाहियो। यहाँ पनि त्यस्तै 30,000 बेच्नु छ जेठमा, अर्को महिनाको लागि 40,000 राख्नु छ भने 70,000 चाहियो। यहाँ कति चाहियो? 80,000। अब क्लोजिङ भनेको हेर्नुहोस्, क्लोजिङ भनेको जहिले नि अन्तिमको लागि क्लोजिङ भन्छ। अब म क्लियर गर्छु किन भन्दा यसले जुन वैशाखमा स्टक राख्यो अथवा यहीँ भनौँ ल चैतमा जुन स्टक राख्यो वैशाखमा लगेर बेच्यो, बेचेपछि त स्टक छैन। अनि वैशाखमा राखेको स्टक जेठमा बेच्यो त्यो पनि छैन, अनि जेठमा राखेको स्टक असारमा लगेर बेचिसक्यो त्यो पनि छैन। असारको त बेचे हुँदैन, किनभने असारसम्म गएर भनेपछि यो स्टक त बाँकी छ, यो स्टक लगेर यहाँ बेच्यो, यो स्टक लगेर यहाँ बेच्यो, यो स्टक लगेर यहाँ बेच्यो, यो त बेचेको छैन। किन क्वेसनले असारसम्म गर भनेको छ, यो त वर्किङ नोट हो, यो सपोर्टिभ हो, हामीले यहाँसम्म हेर्ने हो। त्यसो भए असारमा जुन 40,000 स्टक छ त्यो बिक्री भएको छैन। त्यसो भए ओभरअलमा यो टोटलको कहिले पनि जोडेर यहाँ नराख्ने है त। अब यो टोटलमा 3 महिनामा टोटल 1 लाख बेच्नु छ र साउनको लागि 4,000 एक्स्ट्रा म्यानेज गर्नु छ। 3 वैशाख जेठ असार गरेर 3 महिनामा 1 लाख सामान बेच्नु छ, 40,000 अर्को महिनाको लागि पनि म्यानेज गर्नु छ भने टोटल हामीलाई कति चाहियो? 1,40,000 चाहियो 3 महिनाको लागि। साउनमा 40,000 बेच्ने, 30,000 अर्को लागिलाई चाहियो भनेपछि यहाँ 70,000। ल, अब हामीलाई टोटल निड भनेको अहिले हामीलाई कति चाहिएको छ भनेको वैशाखमा 60,000 चाहियो, जेठमा 70,000 चाहियो, असारमा 80,000 चाहियो। त्यसो भए के हामीलाई 60,000 चाहियो भन्दैमा 60,000 प्रडक्सन गर्ने कि प्रिभियस इयरको स्टक छ भने हेर्ने, प्रिभियस इयरको स्टक हुनसक्छ। यसलाई ओपनिङ भन्छ। ओपनिङ भनेको पहिलाको पनि स्टक छ भनेको है। पहिलाको स्टक यहाँ हेर है राम्रोसँगै, चैतमा स्टक राख्यो, चैतमा राखेको क्लोजिङ यसलाई वैशाखमा ओपनिङ भन्छ। अनि यही वैशाखमा जुन स्टक थियो त्यो स्टक अर्को महिना जेठमा गएर के हुन्छ, त्यो ओपनिङ हुन्छ। अनि यहाँनिर यो के हुन्छ है, जेठको क्लोजिङ वैशाखमा के हुन्छ, सरी जेठको क्लोजिङ असारमा आएर ओपनिङ हुन्छ। यसै गरी यो पनि यहाँ आयो 40,000, ओपनिङ भनेको सुरुको ला ओपनिङ भन्छ, यो राखिदिने 30,000। त्यसो भए ओपनिङ भनेको पहिलाको पनि सामान थियो, त्यसै कति प्रडक्ट गर्ने त ल, कति प्रडक्सन गर्ने यहाँनिर आयो ल प्रडक्सन युनिट। ल हेर्नुहोस् है, 30,000 चाहिएको थियो, सरी 60,000 चाहिएको थियो वैशाखमा, 30,000 त चैतकै स्टक थियो। 60,000मा 30,000 पहिलाकै थियो भने हामीलाई कति चाहियो अब 30,000 मात्र प्रडक्सन गर्ने। ल वैशाख महिनामा 40,000 सामान प्रडक्सन गर्ने। अब हाम्रो जेठमा 70,000 चाहिएको थियो, पहिलाको 30,000 छ, ओपनिङ भनेको पहिलाको नि स्टक छ है भनेको 70,000 चाहिएकोमा 30,000 पहिलाकै रहेछ भने कति प्रडक्सन गर्न जान पर्यो, 40,000 प्रडक्सन गर्नु पर्यो। 80,000 चाहिएको थियो असारमा, 40,000 पहिलाकै स्टक थियो, त्यसो यसलाई कति चाहियो 40,000। त्यसो भए 3 महिनामा टोटल 1,40,000 चाहिएको थियो, 1,40,000मा 30,000 पहिलाकै सामान थियो भनेको वैशाख जेठ असार गएर 3 महिनामा 1,40,000 चाहिएको हो, चैतकै सामान थियो नि त 30,000। 3 महिनामा टोटल 1,40,000 चाहिएको, 1,40,000मा 30,000 पहिलाकै थियो भनेपछि जम्मा कति चाहियो 1,10,000। अब तपाईँले ओपनिङ चाहिँ जहिले पनि घटाउने र यो तिनवटा जोड्नुभयो भने यो आउँछ। अब यहाँनिर साउनमा 70,000 चाहिँ तपाईँले चाहिएको, 40,000 पहिलाको छ भने कति चाहियो ल 30,000। हामीले के के निकाल्यौँ भन्दा वैशाख महिनामा कति प्रडक्सन गर्ने, जेठ महिनामा कति प्रडक्ट गर्ने, असारमा कति प्रडक्ट गर्ने, यी 3 महिनामा कति प्रडक्ट गर्ने र सँगसँगै साउनमा पनि कति प्रडक्ट गर्ने भनेर निकाल्यौँ। किन यसले प्रडक्टको टार्गेट बनाउने छ। सामान बेच्दाखेरि यसले सामान किन बनाउने भन्दा स्टक बेच्नलाई हैन, पछिको लागि स्टक राख्नको लागि हैन, कति प्रडक्ट गर्ने यसलाई चाहिँ हामीलाई के थाहा भयो। अब यहाँनिर मैले लेखेँ वैशाख महिनामा 30,000 प्रडक्सन गर्ने, ल ज्येष्ठ महिनामा 40,000 प्रडक्सन गर्ने, असार महिनामा 40,000 प्रडक्सन गर्ने र साउन महिनामा 30,000 हामीले यहाँबाट निकाल्यौँ। अब मैले यसपछि अब यो प्रडक्सन गर्नको लागि र मटेरियल किन्न जानु पर्यो। अर्को सोधेको छ क्वेसनले, त्यही प्रडक्सन गर्नको लागि कति र मटेरियल किनेर ल्याउने, त्यसको आज बजेट बनाउनु पर्यो, त्यसको आज बसेर प्लान गर्नु पर्यो। हाम्रो बजेट हामीसँग भएको पैसाले त्यो कस्टलाई मेन्टेन गर्न सक्छ कि सक्दैन, अनि त्यो पनि त हेर्नु पर्यो नि त। हाम्रोसँग क्यापासिटी छ कि छैन त्यो हेर्नु पर्यो होइन। त्यो सामान मार्केटमा लगेर बिक्री गर्न सकिन्छ कि सकिन्न, त्यो सामान किन्नको लागि मार्केटमा र मटेरियल पाउँछ कि पाउँदैन त्यो हेर्नु पर्यो। अब हामी प्रडक्सन त कति कति प्रडक्सन गर्ने, वैशाख महिनामा कति प्रडक्सन गर्ने, जेठ महिनामा कति प्रडक्सन गर्ने, असारमा कति प्रडक्सन गर्ने निकाल्यौँ। त्यसो भए अब त्यही प्रडक्सन गर्नलाई र मटेरियल किन्न जाने। यसको मतलब यो हो कि यो म्यानुफ्याक्चर कम्पनी हो, आफै सामान बनाएर आफै र मटेरियल किनेर सामान बनाउँछ, लगेर बेच्छ। ल यसलाई म्यानुफ्याक्चर है त। अब हामी गर्छौँ मटेरियल पर्चेज बजेट। ल मटेरियल पर्चेज बजेट यहाँ हामीले साउनको एक्स्ट्रा निकालेको छौँ है। साउनको किन एक्स्ट्रा निकाल्यो भन्दा अब यहाँनिर थाहा हुन्छ तपाईँलाई। अब अर्को सोधेको छ, अघि एमा सोधेको, अब यो बीमा material purchase budget, material purchase budget ल फर फर्स्ट 3 मन्थ, पहिला 3 महिनाको मात्र प्लान बनाऊ, वैशाख जेठ असारको बनाऊ बनाऊ। ल एन्डिङ असार, एन्डिङ असार। ल 5 मार्क्स अरू 10 मार्क्स मैले भनिदिइसकेँ हजुरलाई, इम्पोर्टेन्ट छ। र मटेरियल पर्चेज बनाउँदाखेरि जसले प्रडक्सन बजेट राम्रोसँग बुझेको छ त्यसलाई चाहिँ एकदम सजिलो छ। ल महिना कुन कुन महिनामा के कति र मटेरियल किन्न आने त? ल वैशाख महिनामा कति किन्ने, जेठ महिनामा कति र मटेरियल किन्ने, ल असार महिनामा कति किन्ने। हामीलाई चाहिएको खासमा 3 महिनाको है। यति हामीले 3 महिनाको मात्र यहाँ ऊ रेकर्ड गऱ्यो भने फेरि मिल्दैन, किनभने एउटा त्यो असारको भेल्यु निकाल्नलाई अर्को चाहिँ बेस चाहिन्छ क्या। त्यसो भए यहाँ साउनको भेल्यु छ भने मात्र असारको भेल्यु निकाल्न सकिन्छ। त्यो साउन भनेको हाम्रो लागि सपोर्टिभ हो। त्यसो भए हामीले यहाँ निकालिसकेपछि वैशाखमा, ल वैशाखमा अब किनभने मटेरियल किन पर्चेस गर्ने, सामान बनाउन थाहा त हुनु पऱ्यो नि त, कति सामान बनाउने हो त्यो अनुसारको किन्न जाने हो नि त। यसमा चाहिँ 9वटा कलम हुन्छ है। ल अब यहाँ वैशाख महिनामा यसलाई 30,000 बनाउनु छ, ज्येष्ठ महिनामा 40,000 क्वान्टिटी बनाउनु छ, पिस हो है यो चाहिँ आउटपुट हो, 40, यहाँ टोटल 3 महिनामा 1,10,000 र यसै गरी साउनमा 30,000। यो भनेको एउटा सपोज के सम्झिनुहोस् भने तपाईँ केक बनाइरह हो, यो केक तपाईँलाई वैशाख महिनामा 30,000वटा क्वान्टिटी बनाउनुहुन्छ, जेठ महिनामा 40,000वटा केकको क्वान्टिटी बनाउनुहुन्छ, असार महिनामा तपाईँले 40,000 केकको क्वान्टिटी बनाउनुहुन्छ। अब हामीले त केक किन्न जानु त होइन, र मेटेरियल होइन, मैदा किन्न जानु पर्यो। त्यसो भए अब त्यो किन्नको लागि एउटा पिस बनाउनलाई कति र मेटेरियल युज गर्नुपर्छ, यो चाहिँ युनिट भयो। जस्तो एउटा युनिट बनाउनलाई सपोज ल 2 केजी चाहिन्छ अरे, ल सपोज है, हामीले के गर्नु भने एउटा केक बनाउनलाई 2 केजीको र मेटेरियल चाहिन्छ। त्यसो भए दुईटा केक बनाउनलाई 4 केजी चाहिन्छ। त्यसो भए हामी पिस यहाँ 30,000 पिस बनाउनलाई मटेरियल किन्न जाँदैछौँ। जेठमा 40,000 प्रडक्सन गर्नको लागि मटेरियल किन्न जाँदैछौँ, मटेरियल त केजीमा आउँछ। त्यसो भए यहाँनिर हामीलाई कन्ज्युम भनेको कति र मेटेरियल चाहिन्छ, ल कन्जम्सन भनेको एउटा पिस बनाउनलाई कति केजी चाहिन्छ। हामी त केजीमा किन्न जाने हो, केक बनाउने हो भने केकको लागि चाहिने र मेटेरियल किन्ने हो, केक किन्ने होइन। त्यसो यसले भनिदिन्छ एउटा पिस कतिमा बन्छ भनेर भनिदिन्छ। यसले के भनेको छ भने each unit of the product required 3 units of raw material, 3 KG भएको भए राम्रो हुन्थ्यो। यसले युनिट्स भनेको छ। के बनाउने, एउटा युनिट बनाउनलाई 3 केजीको मैदा चाहिन्छ। यहाँ युनिट भनेको छ, यसलाई मैले केजीमा कन्भर्ट गरेँ। एउटा पिस बनाउनलाई 3 केजी लाग्छ अरे, ल 3 पर केजी है, ल 3 केजी चाहिन्छ। एउटा पिस बनाउनलाई 3 केजी चाहिन्छ भने 30,000 पिस बनाउनलाई 30,000 इन्टु 3 भनेको 90,000 केजी चाहिन्छ। 90,000 केजी लियो भने त्यहाँबाट 30,000 बनाउन सकिन्छ। यसलाई 4 3 12, 1,20,000 केजी र मेटेरियल चाहियो। ल यहाँनिर 4 3 12, 1,20,000 चाहियो। यो 3,30,000 हो यो हाम्रो र मेटेरियल। अब यो चाहिएन हामीलाई, ल इक्जाममा नकाट्ने फेरि, हामीलाई चाहिएको यो होइन, इक्जाममा यसरी नकाट्ने नि फेरि। हामीलाई चाहिँ अब के थाहा भयो भने वैशाख महिनामा 90,000 बराबरको र मटेरियल कन्ज्युम गर्दैछ। त्यो 90,000 केजी लियो भने त्यहाँबाट 30,000 पिस बनाउन सकिन्छ। जेठ महिनामा सरी 1,20,000 केजी र मटेरियल लिएर आयो भने हामीलाई चाहिएको 40,000 सामान प्रडक्ट हुन्छ। र असारमा 1,20,000 केजी लियो भने त्यहाँबाट 40,000 पिस बनाउन सकिन्छ। यो चाहिँ हाम्रो र मटेरियलको थियो र कति प्रडक्ट गर्ने थियो। हामीलाई चाहिएको चाहिँ र मटेरियल हो, यो र मटेरियल हो, यो चाहिँ पिस हो। हामीले प्रडक्सन गर्नलाई त र मटेरियल किन्नु पर्यो, आफै बनाउने हो भने त र मटेरियल किन्नुपर्छ। हामी र मटेरियल हामीलाई चाहिएको यो इक्जाम यसरी नकाट्नु होला है त। अब तपाईँले यहाँ 90,000 चाहियो वैशाखमा, जेठमा अब तपाईँले 1,20,000 चाहियो, असारमा 1,20,000 चाहियो। त्यसो भए पछिको लागि त स्टक राख्नु पऱ्यो नि त। क्लोजिङ भनेको पछिको लागि चाहियो, अहिले कति कन्ज्युम गर्ने त्यति मात्र र मटेरियल भएर त भएन, पछिको लागि राख्नु पऱ्यो। र क्वेसनले अघि के भनेको थियो, वैशाखमा युज गर्ने हो भने त्यो सामान तिमीले चैतमै म्यानेज गर, आधी म्यानेज गर्ने कि पुरै म्यानेज गर्ने भन्दा यसले चाहिँ के भनेको थियो, वैशाखमा जति युज गर्छौ त्यति नै म्यानेज गर। यसले युज गर्ने यो जुन वैशाखमा कन्ज्युम गर्छ त्यो सामान चाहिँ चैतकोबाट युज गर्छ भन्न खोजेको, प्रिभियस मन्थ भनेको छ। ल यिनीहरूले सामान चाहिँ प्रिभियस फ्रेसबाट नबनाउने, अघिल्लो महिनामा स्टक राख्दो रहेछ क्या। ल त्यसो भए मैले अघि नै भने क्लोजिङ भनेको लास्टको हुन्छ है भनेर। ल अब हेर्नु त, किन यो साउन्डको भेल्यु चाहियो भने यो असारको भेल्यु निकाल्न त साउन्डको भेल्यु युज भइरहेछ, अब चाहिन्न साउन्डको भेल्यु है। त्यसो भए अब हामीलाई कति चाहियो थाहा भयो, टोटल निड कति केजी र मेटेरियल 90,000 केजी युज गर्ने, 1,20,000 केजी अर्को महिनाको लागि म्यानेज गर्ने, कति चाहियो जोड्न पर्यो। 90,000 केजी अहिले युज गर्ने, 1,20,000 केजी अर्को महिनाको लागि म्यानेज गर्ने हो भने यहाँनिर 2,10,000 केजी र मेटेरियल चाहियो। 1,20,000 अहिले युज गर्ने, कन्जम्सन भनेको कति र मेटेरियल अहिले युज गर्छौ भनेको, क्लोजिङ भनेको अर्को महिनाको लागि तिमीलाई कति चाहिएको छ, यहाँनिर 2,40,000 केजी चाहियो। यहाँ 1,20,000 युज गर्ने, कन्जम्सन भनेको अहिले प्रयोग गर्ने, 90,000 भनेको अर्को महिनाको लागि राख 1,10,000। मैले अघि नै भनेको छु टोटल निड नजोड्नुहोस्। 3 महिनामा 3,30,000 युज गर्ने, 90,000 अर्को महिनाको लागि म्यानेज गर्ने हो भने 4,20,000 चाहियो। ल अब टोटल निड अहिले हामीलाई 2,10,000 केजी वैशाखमा चाहिएको छ, जेठमा 2,40,000 चाहिएको छ, असारमा 1,10,000 चाहिएको छ होइन, जति चाहियो यो मेरो मिस्टेक भयो, ल 2,10,000। ल त्यसो भए अब यहाँनिर के गर्ने भन्दाखेरि ओपनिङ भनेको प्रिभियस टाइमको हुनसक्छ, प्रिभियस टाइमको छ भने त जति चाहिएको त्यति त उ गर्दैन। अब यहाँनिर हामीलाई के थाहा छ भने ल 2,10,000, 2,10,000 चाहियो। अब यहाँनिर यो क्लोजिङ, यो चैतको क्लोजिङ वैशाखमा ओपनिङ हुन्छ, यो चैत हो, यो 90,000 चैतको सामान थियो, यही सामान वैशाखमा ओपनिङ। यो वैशाखमा जति क्लोजिङ छ यही क्लोजिङ अर्को महिनाको लागि ओपनिङ भनेको आज साँझ जति पैसा बाँकी हुन्छ, आज साँझ बाँकी भएकोलाई क्लोजिङ भन्छ।
त्यही पैसालाई भोलि चाहिँ ओपनिङ भन्छ नि त। त्यसै आज बाँकी रहेको खल्तीको जति पैसा बाँकी छ भोलि त्यही सामान त्यही पैसा ओपनिङ हुन्छ। र हामी यस्तै यहाँ एक लाख बिस छ, 1,20,000, र ओपनिङ भनेको जहिले पनि सुरुकोलाई भन्छ एक 90,000। अब त्यसो भए यहाँनिर कति र मटेरियल किन्न जाने, पहिला हामीलाई कति केजी चाहियो थाहा हुनु पर्यो। ल यो चाहिँ केजी निकालेको, एक केजीलाई त्यहाँ कति भन्छ रुपिस, अनि बल्ल त्यसको अमाउन्ट थाहा हुन्छ कति रुपिसको किन्नुपर्ने रहेछ हामीले भनेर। ल यो चाहिँ घटाउने, ओपनिङ क्लोजिङ चाहिँ जोड्ने है। अब यहाँनिर हेरौँ, दुई लाख दस चाहिएको थियो वैशाखमा, 90,000 त वैशाखकै सामान थियो, त्यसै दुई लाख दसमा 90,000 घटाउँदा हामीलाई एक लाख बिस हजार केजी वैशाख महिनामा चाहियो, यति किन्नु पर्यो र मटेरियल यति किन्ने केजी है। यो चाहिँ दुई लाख चालिस चाहिएको थियो, एक लाख बिस पहिलाकै थियो, हामीलाई यहाँनिर नि एक लाख बिस हजार केजी चाहियो, यहाँनिर कति चाहियो 90,000 चाहियो। त्यसो भए 3 महिनामा टोटल यो जोडे पनि भयो, अथवा चार लाख बिसमा 90 पहिलाको थियो भने तिन लाख तिस चाहियो। अनि यसले के भन्छ, वैशाख महिनामा एक लाख बिस हजार केजी र मटेरियल किन्नुपर्ने भयो, जेठमा एक लाख बिस किन्नुपर्ने भयो र असारमा 90। र एक केजीलाई के भनेको छ, each unit of raw material अथवा के अरे each KG of raw material will cost rupees 2 per unit, एक केजीलाई दुई रुपियाँ पर्छ। ल दुई रुपियाँ पर्छ, एक केजीलाई दुई रुपियाँ भन्छ अरे। ल एक केजीलाई दुई रुपियाँ पर्छ, हामी त एक लाख बिस चाहियो, त्यसो भए रुपिस दुई लाख चालिस हजारको र मटेरियल किनेर ल्याउनु पर्यो वैशाख महिनामा। र मटेरियल किन्न जाने हो भने अहिले चाहिँ एक लाख बिस हजार चाहिएको, एक केजीलाई दुई रुपियाँ पर्छ भनेपछि यहाँनिर नि दुई लाख चालिस हजार र यहाँनिर 90,000 रुपिस एक लाख अस्सी हजार चाहियो। ल यसको डबल सिक्स लाख सिक्सटी थाउजन्ड, 3 महिनामा टोटल सिक्स लाख सिक्सटी थाउजन्डको र मटेरियल। र यति गर्यो भने हामीलाई 8 मार्क्स आउँछ यसरी गर्यो भने। र यो चाहिँ इम्पोर्टेन्ट छ र यो क्वेसन चाहिँ बोर्डको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो, ट्युको बोर्ड है त। ल मलाई लाग्छ यी सल्भबाट जुन हामीले अहिले क्वेसन 2000, यो क्वेसन थियो 2066बाट, यो जुन हामीले 2066को क्वेसन ओल्ड is गोल्डबाट गऱ्यौँ, यो क्वेसनले चाहिँ तपाईँसँग भएको समस्या चाहिँ टाढा भगाउनेछ होइन, यसले चाहिँ तपाईँसँग भएको कन्फ्युजनलाई चाहिँ सहज बनाउँदैछ भन्ने मलाई एउटा आशा छ। र अपकमिङ डेजमा नि अरू भिडियो राख्नेछौँ, त्यसको लागि लाइक सब्सक्राइब गर्न नभुल्नु होला है।